सम्पूर्णमा नमस्कार। अहिले 12 क्लासको इक्जाम सकिसके पछाडि इन्जिनियरिङ र आइटी इन्ट्रान्सलाई को लागि प्रिपरेसन गरिरहनुभएका र भविष्यमा चाहिँ इन्जिनियर बन्ने लक्ष्य लिइरहनुभएका भाइ बहिनीहरूले विभिन्न इन्स्टिच्युटमा प्रत्यक्ष उपस्थित भएर इन पर्सन क्लास र यथास्थानमा बसेर अनलाइन क्लासमा धमाधम भर्ना लिइरहनु भएको छ। एडमिसन लिइरहने क्रममा धेरै अभिभावक र विद्यार्थी भाइबहिनीहरूको चासो रहेका केही कुराहरू जस्तै इन्ट्रान्स चाहिँ कसरी दिने, कहाँ दिने र इन्जिनियरिङ इन्ट्रान्सको चाहिँ फर्मेट के हुन्छ भनेर धेरैले चासो गरिरहनु भएको हुन्छ त्यो विषयमा। र इन्जिनियरिङ इन्ट्रान्समा चाहिँ स्कलरसिपमा पढ्नको लागि कसरी पढ्ने भन्ने धेरै विद्यार्थी भाइबहिनीहरूको चासो हुन्छ। त्यो विषयमा चाहिँ मैले आज सानो केही कुरा राख्न गइरहेको छु। जस्तै इन्जिनियरिङ इन्ट्रान्सको लागि जुन आइओई अन्तर्गत इन्जिनियरिङ इन्ट्रान्स हुन्छ, त्यो इन्ट्रान्स इक्जाम आइओईले कम्प्युटर बेस्ड टेस्ट भन्छ, सिबिटी फर्मेटमा उसले लिन्छ र सिबिटी फर्मेटमा लिने भएको हुनाले चाहिँ त्यो इक्जाम विभिन्न ठाउँमा जस्तै पुल्चोक क्याम्पस र अहिले पोखराको डब्लुआरसी लगायत केही ठाउँमा हुने गर्छ र त्यो इक्जाम चाहिँ नितान्त कम्प्युटर बेस्ड इक्जाम हुन्छ र कम्प्युटर बेस्ड इक्जाम हुने भएको हुनाले इक्जाम एक दिन मात्रै नभएर 5-6 दिन 6-7 दिनसम्म चल्ने र दिनमा दुईवटा तिनवटा सिफ्टमा इक्जाम हुने भएको हुनाले धेरै सेट क्वेसनहरू आउने गर्छ। त्यही भएर क्वेसनहरू सकभर प्यारलल नै हुन्छन्, तर केही तलमाथि त भइ नै हाल्छ। पुल्चोकमा हामीले जुन आइओई अन्तर्गतको केही क्याम्पसहरूमा जस्तै आइओईमा हामीले इन्ट्रान्स दियौँ भने अब पहिलो प्रायोरिटीको क्याम्पस जस्तै पुल्चोक क्याम्पस, त्यसपछि थापाथली क्याम्पस, डब्लुआरसी अनि पूर्वाञ्चलको इआरसी र चितवनको रामपुर क्याम्पस गरी 5वटा क्याम्पस र त्यसका आफ्ना आङ्गिक कलेजहरू पनि हुन्छन्। पुल्चोकमा दिएको इन्ट्रान्स र केयुमा दिएको इन्ट्रान्स आफैमा इन्डिपेन्डेन्ट हुन्छन्। जस्तै केयुमा तपाईँहरूले इन्ट्रान्स दिनुभयो भने त्यो इन्ट्रान्सले पुल्चोकमा काम गर्दैन, आइओईमा काम गर्दैन र आइओईले केयुमा काम गर्दैन। तर आइओईको इन्ट्रान्स दिएर विद्यार्थी भाइबहिनीहरूले पास गर्नुभएको छ भने पूर्वाञ्चलमा र पोखरा युनिभर्सिटीले लिने इन्ट्रान्समा चाहिँ काम लाग्छ, इन्ट्रान्स दिनु पर्दैन। र तपाईँहरूले यदि आइओईमा पास गर्नुभएको छ भने पूर्वाञ्चल र पोखरा युनिभर्सिटीका कलेजहरूमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। तर पूर्वाञ्चल युनिभर्सिटीको र पोखरा विश्वविद्यालय, पोखरा युनिभर्सिटीको स्कलरसिप लिन चाहनुहुन्छ भने तत्तत् विश्वविद्यालयहरूले लिने इन्ट्रान्समा तपाईँहरू एपियर हुनुपर्ने देखिन्छ। अब रह्यो अर्को कुरा, कसरी इन्ट्रान्समा आइओई इन्ट्रान्समा स्कोर गर्ने। आइओई इन्ट्रान्समा 140 नम्बरको 100वटा क्वेसन्सहरू आउने गर्छन्, जसमा चाहिँ म्याथमेटिक्सबाट 50 नम्बर, फिजिक्सबाट 40 नम्बर, केमिस्ट्रीबाट 30 नम्बर र इङ्ग्लिसबाट 20 नम्बर आउने गर्छ। युजल्ली विद्यार्थी भाइबहिनीहरूले इक्जाम एपियर गर्दा जस्तै अहिले पनि जसले जोइन गरेर पढिरहनु भएको छ उहाँहरूको पनि 1-2 हप्ता स्याटरडे इक्जाम भइसकेको छ र मसँग धेरै विद्यार्थी भाइबहिनीहरूले के भनेर क्वाइरिज गर्नुहुन्छ भने नम्बर कसरी बढाउने। जस्तै नम्बरमा फ्लक्चुएटिङ आउँछ, सुरुमा 40-50 आयो, कहिले 80 आउँछ, कहिले 100 पनि कटिरहेको हुन्छ र फेरि 60मा झर्छ। यसरी तपाईँहरूको मार्क्स कन्सट्यान्ट रहेन भने भोलि गएर स्कलरसिपमा पर्ने सम्भावना कम हुन्छ। र अर्को कुरा कहिलेकाहीँ कस्तो हुन्छ भने इक्जाम दिँदाखेरि चाहिँ मेरो त फिजिक्स बिग्रियो भन्नुहुन्छ, कहिले मेरो म्याथ बिग्रियो भन्नुहुन्छ। एउटा सब्जेक्टलाई कम्प्लिटली बिगार्नु भयो भने तपाईँहरूले स्कलरसिप पाउने चान्स इन my experience कम हुन्छ। त्यसैले मैले कसरी चाहिँ इन्ट्रान्समा स्कलरसिप पाउने गरी राम्रो नम्बर ल्याउने भनेर दुईवटा कुनै टिप्स दिन्छु। तपाईँहरूले प्लस टूको नै सब्जेक्टहरू जस्तै फिजिक्स, केमिस्ट्री, म्याथ, इङ्ग्लिसबाट आउँछ भनेपछि तपाईँहरू प्लस टूको नै फिजिक्स, केमिस्ट्री, म्याथहरूलाई बेसिक थ्योरी कुराहरू बुझेर ती थ्योरीबाट डिराइभ भएका रिलेसनलाई एप्लिकेसनमा लग्ने र त्यसको फर्मुलाहरू नै याद गर्ने गर्नुपर्छ। हामी क्वेसनहरू मात्रै हेरेर विभिन्न इन्ट्रान्सको बुकहरू मात्रै कलेक्सन गरेर इन्ट्रान्सलाई ट्याकल गर्न खोज्यौँ भने त्यो प्रत्युत्पादक हुनसक्छ। त्यसैले तपाईँहरूले के गर्न सक्नुहुन्छ भने प्लस टूकै फिजिक्स, केमिस्ट्री, म्याथको बुकहरूलाई बेसिक थ्योरी पढ्ने र त्यसको रिलेसनहरूबाट अगाडि बढ्ने गर्नुपर्छ। इन्ट्रान्समा राम्रो स्कोर ल्याउनको लागि यदि तपाईँ इन्ट्रान्सको क्वेसन्सहरू पढेर त्यो क्वेसन्स पढिसकेपछि फर्मुला खोज्ने गरी तयारी गर्नुभयो भने तपाईँहरूलाई गाह्रो पर्न सक्छ। बरु इन्ट्रान्सको क्वेसन पढ्दा बित्तिकै तपाईँहरूको दिमागमा अलरेडी भएको फर्मुलाको क्वेसन आउने गरी पढ्नुभयो भने तपाईँहरू इजिली स्कलरसिपमा पढ्न सक्नुहुन्छ। यानि कि मेरो भनाइ के हो भने इन्ट्रान्स दिन जाँदा क्वेसन हेरेर फर्मुला खोज्ने होइन कि तपाईँसँग भएको फर्मुलाको क्वेसन आउने गरी तयारी थाल्नुहोस्।
एउटा पोइन्ट। र अर्को पोइन्ट चाहिँ तपाईले कहिले फिजिक्स कहिले म्याथ मेरो बिग्रियो भन्नुहोस्, त्यसरी एउटा बिग्रियो अर्को बिग्रियो भनेर जुन भन्नुहुन्छ नि तपाईले, कहिले फिजिक्स कहिले म्याथ बिग्रियो भन्नुहुन्छ नि, त्यसरी तपाईहरुको नाम निस्किँदैन। हरेक सब्जेक्टलाई कन्सिस्टेन्सी हिसाबले पढ्न सक्नुपर्छ। जस्तै फर इक्जाम्पल म्याथको 50 नम्बर आउँछ भने तपाईले कम्तीमा 40 मार्क्स ल्याउने गरी म्याथको प्रिपरेसन थाल्नुहोस्। फिजिक्सको 40 आउँछ भने कम्तीमा 30 मार्क्स ल्याउने गरी प्रिपरेसन थाल्नुहोस्। केमिस्ट्रीको 30 मार्क्स आउँछ भने कम्तीमा 20 मार्क्स आउने गरी प्रिपरेसन थाल्नुहोस्। इङ्ग्लिसको 20 मार्क्स आउँछ भने कम्तीमा 15 मार्क्स ल्याउने गरी प्रिपरेसन थाल्नुभयो भने तपाईको 10-10 मार्क्स बिगार्दा र इङ्ग्लिसमा 15 मार्क्स बिगार्दा पनि 105 मार्क्स घट्दैन। यदि 105 मार्क्सलाई टार्गेट गरेर त्यसमा प्लस माइनस 5-10 हुने गरी अगाडि बढ्नुभयो भने तपाईँहरूले स्कलरसिप पाउन सक्नुहुन्छ। त्यसैले इन्ट्रान्स इक्जामको प्रिपेयर गर्दा कुनै एउटा सब्जेक्टमा फोकस नभई सबै सब्जेक्टमा कन्सिस्टेन्स नम्बरका साथ अगाडि बढ्नु नै स्कलरसिप पाउनु हो। विद्यार्थी भाइबहिनीहरू र अभिभावकज्यूहरूलाई म के भन्न चाहन्छु भने यसपालि एनइबीको रिजल्ट अलि छिटो पनि हुने र इन्ट्रान्स पनि छिटो नै हुने भएको हुनाले तपाईहरूले घरमा बसेर प्रिपेयर गर्दा सेल्फ स्टडी गर्दा पनि हुन्छ। तर इन्ट्रान्स भनेको कस्तो भने सेल्फ स्टडी गर्दा आइसोलेटेड जस्तो भइने र आफ्नो कम्पिटिटर आफैलाई मात्रै ठान्ने भएको हुनाले इन्ट्रान्स इक्जामहरूमा मास लर्निङको आवश्यकता हुन्छ, ग्रुपमा गएर पढ्न जरुरी हुन्छ। जब तपाईँ डार्विनको स्ट्रगल फर एक्जिस्टेन्स भने जस्तो जब तपाईँ 2-3 हजार 3-4 हजार साथीहरूको बिचमा हिँड्नुहुन्छ, तपाईँको माइन्ड सेटअप नै कम्पिटेटिभ बन्न जान्छ र तपाईँहरूले स्ट्रेस फिल गर्नुहुन्छ। त्यसैले इन पर्सन क्लासमा आएर पढ्दाखेरि तपाईँहरूलाई अनलाइन क्लासको भन्दा बढी बेटर हुन्छ। हुन त इन पर्सन क्लासमा आउँदा अलिकति टाइम वेस्ट हुन्छ कि भन्ने तपाईँहरूलाई लाग्ला, त्यो त हो, तर कम्पिटेटिभ भावनाको डेभलप हुन्छ। त्यसैले हजुरहरू कहीँ कतै घरमा बसिरहनु भएको छ भने तपाईँहरू इन्ट्रान्स प्रिपरेसनको लागि इन्स्टिच्युटमा गएर नै पढ्न सक्नुहुन्छ, जसको लागि 32-33 वर्षदेखि अनवरत रूपमा लागिरहेको पिए एसोसिएसन नेपालको अब्बल र सर्वोत्कृष्ट संस्थाको रूपमा रहिआएको छ, जसको केन्द्रीय कार्यालय, जसको पढाइ हुने मेन अफिस थापाथली काठमाडौँमा रहेको छ। त्यसैले तपाईँहरू हतार हतार पिए जोइन गरेर आफ्नो इन्ट्रान्सलाई प्रिपेयर गर्दै आफ्नो भविष्यको इन्जिनियरिङको र आइटीको सपना पुरा गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।